Subscribe now and press the bell icon. Never miss an update.
Nepali cricketer सन्दीप लामिछाने दोस्रो पटक इन्डियन प्रिमियर लिग IPL खेल्न यति बेला भारतमा छन्। उनी गत वर्ष दिल्ली डेयरडेभिल्समा आबद्ध भएका थिए, जुन अहिले दिल्ली क्यापिटल बनेको छ। आइपिएलमा दोस्रो सहभागितासँगै सन्दीपको अन्तर्राष्ट्रिय क्रिकेट लिग यात्रा एक चक्र पुरा भएको छ। करिब एक वर्षको यो यात्रामा उनले 6वटा देशमा T20 league र एउटा T10 league खेले र सबैमा आफ्नो छाप छोड्न सफल भए। गत वर्ष आइपिएलमा भाग लिँदा उनी अन्तर्राष्ट्रिय क्रिकेट प्रेमीहरूका लागि अपरिचित थिए। त्यही प्रतियोगिताबाट दोस्रो पटक भाग लिन जाँदा उनले एक T20मा नेपाली आइकनको छवि बनाइसकेका छन्। एउटा एसोसिएट र क्रिकेट राष्ट्रबाट उदाएको 18 वर्षीय ठिटुको यो अविस्मरणीय सफलता हो। गत संस्करणमा आफ्नो टिमको प्लेइङ 11मा पर्न सन्दीपले 10औं म्याचसम्म प्रतीक्षा गर्नु परेको थियो। प्ले अफमा उक्लने सम्भावना जीवित रहँदासम्म दिल्लीले सन्दीपलाई खेलाउन चाहेन। त्यतिबेला सन्दीपका नेपाली फ्यानहरू निराश बनिसकेका थिए। जब दिल्लीको सम्भावना समाप्त भयो, बाँकी 3वटा म्याच उसँग थियो, त्यति बेला उसले सन्दीपलाई मौका दियो। सन्दीपले आइपिएलको पहिलो खेलमै उत्कृष्ट प्रदर्शन गरेका थिए। रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको सो म्याचमा उनले विराट कोहली र एबी डिभिलियर्स जस्ता ब्याट्सम्यानहरूलाई खुलेर खेल्न दिएन। टिमका बलरहरूमध्ये सबैभन्दा किफायती बलिङ गर्नुका साथै उनले एक विकेट पनि लिए। यद्यपि सो म्याच दिल्लीले हारेको थियो। त्यसपछि दुईवटा म्याचमा दिल्लीले शक्तिशाली दुई टिमलाई हरायो र दुवै जितमा सन्दीपले महत्त्वपूर्ण भूमिका निभाए। उनले 3 म्याचमा कुल 5 विकेट लिए। यही प्रदर्शनपछि सन्दीप अन्तर्राष्ट्रिय लिगहरूको आकर्षक बने। त्यस यता प्रत्येक देशमा आयोजना हुने T20 franchise लिगको हिस्सा बन्दै आएका छन् सन्दीप लामिछाने र प्रत्येक लिगसँगै उनको बलिङ तिखारिँदैछ। तर यसपालिको आइपिएलमा सन्दीपले पहिलो र दोस्रो खेलमा मौका पाएनन् भने शनिबार हुने कोलकाता नाइट राइडर्ससँगको तेस्रो खेलमा भने मौका पाउने उच्च सम्भावना रहेको छ। खेल नेपाली समय अनुसार बेलुका 8:15 बजे हुनेछ। यसै अनुसार सन्दीपले फिरोज शाह कोटला दिल्लीको क्रिकेट स्टेडियममा आफ्नो तयारी यसरी गरिरहेका छन्। भिडियोमा हेर्न सक्नुहुनेछ। यदि कोलकाता नाइट राइडर्ससँगको खेलमा सन्दीपले राम्रोसँग प्रदर्शन गर्न सके भने निरन्तर टिममा पर्नेछन्।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.